हेलो साथीहरू नमस्कार। यो Realme C51 model नम्बरको मोबाइल हो। यसको चाहिँ हामी डिस्प्ले चेन्ज गर्नेछौँ। यो चाहिँ खराब भएको डिस्प्ले हो। यसमा हामी चाहिँ नयाँ डिस्प्ले हाल्नेछौँ। नयाँ डिस्प्ले चाहिँ हामी यो लगाउनेछौँ र यसमा चाहिँ हामीले ग्लु लगाइसकेका छौँ र यसलाई ग्लु लगाइसकेपछि हामीले चाहिँ अब यसमा डिस्प्ले राखेर हामी यसलाई फिटिङ गर्नेछौँ र यसमा हामीले यो ग्लु लगाइसकेका छौँ। यसलाई क्लिन गरेर यसलाई खोलेर हामीले क्लिन गरेर ग्लु लगाएर रेडी गरिसकेका छौँ र अब हामी चाहिँ यो डिस्प्लेलाई चाहिँ हामी यसमा राख्नेछौँ र यसलाई कसरी बसाल्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र हेर्नुहोस्, यसको लागि हामीले यो डिस्प्लेलाई चाहिँ हामीले माथिपट्टिबाट यसरी राख्नुपर्ने हुन्छ र साइडबाट बिस्तारै राखेर चाहिँ हामीले यसलाई चारैतिर हेरेर चाहिँ त्यसपछि मात्र प्रेस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो चारैतिर बसेको छ र यसपछि चाहिँ हामी यसमा रबर लगाएर चाहिँ हामीले यसलाई करिब आधा घन्टाको लागि सुक्नको लागि छोडिदिन्छौँ। अब चाहिँ हामी यसमा यो रबर ब्यान्डले चाहिँ हामी यसलाई ब्यान्ड गर्नेछौँ र यसको लागि हामीले धेरै टाइट ब्यान्ड गर्नु हुँदैन, नभए यसमा स्क्र्याच आउने र लाइनिङ आउने प्रब्लम हुन्छ। र यसको लागि हामीले एक एक गरेर यसमा चार पाँचवटा रबरहरू यस्तो लामो लाइनमा लगाउनु पर्ने हुन्छ र यसपछि चाहिँ हामीले दुईटा रबर चाहिँ हामीले ठाडो लगाउनेछौँ र यो पाँचवटा रबरहरू चाहिँ हामीले सिङ्गल सिङ्गल यसरी लगायौँ र दुईटा रबर चाहिँ हामीले यस्तो यो ठाडो लगाउनेछौँ। यो दुईटा रबर ठाडो लगाइसकेपछि यसपछि चाहिँ हामी यसलाई करिब 30 मिनटको लागि सुक्नको लागि छोडिदिनेछौँ। त्यसपछि फेरि हामी यसलाई फिटिङ गर्नेछौँ। र अब हाम्रो चाहिँ यो करिब 30 मिनट जति हामीले यसलाई राख्यौँ र यो अलि सुकिसकेको छ र अब चाहिँ हामी यसलाई यो खोल्न गइरहेका छौँ। यसको रबरलाई खोलिसकेपछि फेरि हामी यसलाई फिटिङ गर्नेछौँ। यसको रबरलाई खोल्यौँ र यसपछि जो हाम्रो यो डिस्प्लेको जुन कनेक्टर छ यो कनेक्टरलाई चाहिँ हामीले यहाँ चाहिँ बसाल्नेछौँ। यसको कनेक्टरलाई चाहिँ हामीले यस्तो बिस्तारै यसमा जोरले प्रेस नगरेर चाहिँ बिस्तारै यसको जुन तलपट्टिको कनेक्टर छ मेन पिसिबीमाको त्यसमा चाहिँ हामीले यसरी बसाल्नु पर्ने हुन्छ र बसिसकेपछि हामीले यसलाई चेपिदिने र यसपछि चाहिँ हामीले यसलाई यस्तो तरिकाले प्रेस गर्नुपर्ने हुन्छ। र यो हाम्रो डिस्प्लेको जुन कनेक्टर छ यो चाहिँ बसिसक्यो र यसपछि हामी यो ब्याट्रीको जुन तल लागेको जुन यो हाम्रो पेपर छ यसलाई चाहिँ हामी सोझो पार्नेछौँ, सिधा गर्नेछौँ। र यतापट्टिबाट पनि हामीले यसलाई यो माथि गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामी यसमा यो ब्याट्रीलाई राख्नेछौँ। यो ब्याट्री चाहिँ हल्का हाम्रो ब्यान्ड भएपछि यसलाई हातले चाहिँ यस्तो सिधा गर्न सकिन्छ। यसको दुवैतिरको यो जुन पेपर छ यसलाई फैलाएर चाहिँ हामीले यसरी चाहिँ ब्याट्रीलाई मिलाउनु पर्ने हुन्छ। र यसपछि हामीले जुन यो ब्याट्रीको कनेक्टर छ यो कनेक्टरलाई चाहिँ यसरी चाहिँ मेन पिसिबीमा बसाउने, यहाँनिर कनेक्टर हुन्छ। ल हेर्नुहोस्, यसलाई हामीले बसाल्यौँ र यसपछि चाहिँ हामी यसको यो फिङ्गर प्रिन्ट सेन्सर छ, यो फिङ्गर प्रिन्ट सेन्सरलाई चाहिँ हामी यसमा राख्नेछौँ।
यो फिङ्गरप्रिन्ट सेन्सरको कनेक्टरलाई चाहिँ बसाल्यौँ। र यसपछि हामीले चाहिँ यो यसको जुन कभर छ यो कभरलाई चाहिँ हामी फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ हामीले फिटिङ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यसको कभरलाई राख्यौँ र कभरलाई राख्नुभन्दा अगाडि चाहिँ हेर्नुपर्ने हुन्छ, यस्तो लकहरू हुन्छ। यो लक चाहिँ हाम्रो दायाँ बायाँतिरबाट यसरी हल्का एकतिरको भाग पहिला राखेर यसरी चाहिँ बसाउनु पर्ने हुन्छ। जस्तै हामीले यो यसरी यतापट्टिको भागलाई पहिला राख्यौँ र यसपछि हामीले यताबाट प्रेस गऱ्यौँ र यो बसिसक्यो। र यस्तो हेर्ने र नबसेमा फेरि हामी चाहिँ यसलाई उठाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले यो यसले चिम्टीले चाहिँ उठाउने र फेरि हामीले यसरी साइडबाट यसरी चाहिँ यसलाई एकतिरबाट बसाएर यसरी माथिबाट प्रेस गरेमा यो चाहिँ बसिसक्यो। र अब हामी यसमा स्क्रुहरू कस्नेछौँ। यो स्क्रुहरू चाहिँ हामीले यसको एक एक गरेर यसको सबै स्क्रुहरूलाई टाइट गर्नुपर्ने हुन्छ। र हामीले सबै स्क्रुहरूलाई टाइट गरिसकेका छौँ। र अब चाहिँ हामी यसलाई अन गर्नेछौँ र हामी यसको जुन यो ब्याक कभर छ यो ब्याक प्यानललाई चाहिँ लगाउनेछौँ। र ब्याक प्यानललाई चाहिँ हामीले जुन ब्याक प्यानलको यो फिङ्गरप्रिन्ट सेन्सर छ यो सेन्सरलाई चाहिँ पहिला हामी लगाउनेछौँ। यसको यो सेन्सर चाहिँ हाम्रो ल हेर्नुहोस्, यो फिङ्गरप्रिन्ट सेन्सर चाहिँ यसमा बसिसक्यो ब्याक प्यानलमा। र यसपछि हामीले यसलाई प्रेस गर्दै बसाल्नु पर्ने हुन्छ र हाम्रो यो फिटिङ भइसक्यो। र अब म यसलाई यसको सिम ट्रे हालेर त्यसपछि हामी यसको स्विचलाई अन गर्नेछौँ। र हेर्नुहोस्, अब मैले यसलाई स्विच अन गर्दैछु र हाम्रो रियलमी लेखेर आइसक्यो। र अब हाम्रो यो मोबाइल चाहिँ अन हुनुको लागि रन भइरहेको छ।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोबाइल अन भइसक्यो र अब हामी इमर्जेन्सी कल सेटिङबाट चाहिँ यसको नम्बरहरू डायल गरेर देखाउँदैछौँ हजुरहरूलाई। र यसको डिस्प्लेले स्मुथली काम गरिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।